नमस्ते हजुरहरूलाई चाहिँ मैले क्लास 10मा म्याथमा हाम्रो 8B मा आइरहने क्वेसन चाहिँ के हेल्प गर्नलाई केही ट्रिक्सहरू र केही आइडियाजहरू चाहिँ दिन खोजिरहेको छु। यसमा म पाँचवटा दिन्छु, अहिले तिनवटा छ, त्यसपछि दुईवटा चाहिँ म फेरि एक्स्ट्रा दिन्छु। यहाँ सुन्नुहोस् है, कुनै पनि लाइन छ, त्यो लाइन चाहिँ सेन्टर भएर पास भइरहेछ, सर्कलको सेन्टर भएर पास भइरहेछ भने त्यो भनेको डायमिटर हो, त्यो भनेको डायमिटर हो। सेन्टरबाट पास हो भने डायमिटर हो भनेर बुझ्नु होला है। सेन्टरबाट पास हो भने डायमिटर हो। डायमिटरमा बनेको एङ्गल छ भने त्यो एङ्गल सधैँभरि 90 डिग्री हुन्छ यदि त्यसको एन्ड पोइन्ट चाहिँ टच हुन्छ सर्कमफेरेन्स अफ the circle, सर्कलको छेउछेउमा टच हुन्छ, काहीँ न काहीँ जहाँसुकै टच होस्, it doesn't matter, त्यो भनेको चाहिँ 90 डिग्री हुन्छ। जस्तै मैले यो सानो एउटा सर्कल बनाएँ, यसमा मैले यो सेन्टर माने, यसमा मैले एङ्गल बनाएँ, ल यो कति डिग्री हुन्छ भन्यो भने यो पनि 90 डिग्री हुन्छ, यसको भ्यालु पनि 90 डिग्री हुन्छ। अर्को सर्कल बनाएँ, यसको पनि सेन्टरबाट यो पास भयो मानौँ, यो लाइन पास भयो, यो लाइनमा पनि मैले के एङ्गल बनाएँ, यो एङ्गल पनि कति डिग्री हुन्छ भन्दाखेरि 90 डिग्री नै हुन्छ। यसरी सेन्टरबाट पास भएको लाइन जुन डायमिटरमा बनेको एङ्गल छ र यसको टुप्पो चाहिँ सर्कमफेरेन्समा छ भने, सर्कमफेरेन्समा टच भएको छ भने त्यो एङ्गल 90 डिग्री हुन्छ। अब यो केसमा तपाईँलाई एक्सको भ्यालु कति निकाल्नु भयो भने सिधै तपाईँले लेख्न सक्नुहुन्छ यो 90 डिग्री छ। सिधै तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि x is equals to 90 degree angle on a diameter. Diameter भनेको एङ्गल भएको कारणले x is equals to 90 degree भयो। अनि अर्को छ, अर्को क्वेसन छ, जस्तै तपाईँलाई एओबिसी छ, ओ भनेको हाम्रो सेन्टर अफ the circle छ, सेन्टर अफ the circle छ र एक्सको भ्यालु निकाल भनेको छ अनि 40 दिएको छ। एसिबी चाहिँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एओबी भनेको सेन्ट्रल एङ्गल, सेन्टरबाट बनेको एङ्गल, कुन आर्कमा बनेको, एबी आर्कमा बनेको। अब एबी आर्कमै बनेको अर्को सबटेन्डेड एङ्गल छ जुन चाहिँ एसिबी छ भने अब यो तपाईँलाई यसको थाहा छ, के थाहा छ भन्दाखेरि central angle is double the angle subtended on a same arc. एउटै आर्कमा सेन्ट्रल एङ्गल छ, सेन्ट्रल एङ्गल लेख्न बिर्सेछु मैले है, angle is double the angle subtended on same arc, same आर्कमा छ, एबी आर्क भनेकै छ, यो एबी आर्कमै छ, यो आर्कमै बनेको छ, एओबी पनि एसिबी पनि। त्यसैले एओबी चाहिँ कति हुने भयो भन्दाखेरि AOB is equals to angle AOB is equals to तपाईँको 2 टाइम्स एङ्गल एसिबी हुने भयो, that is 2 into 40 is equals to 80 degree भयो। एकदमै इजी छ, गाह्रो कुरा छैन। यसमा एक्स र वाइको भ्यालु निकाल्नु छ। अब तपाईँले यसमा एउटा कुरा बुझ्छ, साइक्लिक क्वाड भनेर बुझ्नुहुन्छ। क्वाड भन्ने बित्तिकै चारवटा साइड भएको, साइक्लिक भन्ने बित्तिकै त्यो चारवटा पोइन्टहरू जुन कनेक्ट हुन्छ त्यो पोइन्ट चाहिँ सर्कलको सर्कमफेरेन्समा टच भएको हुनुपर्छ। सर्कलको सर्कमफेरेन्समा टच भयो भने त्यसलाई साइक्लिक क्वाड भन्ने। त्यस्तो साइक्लिक क्वाडको अपोजिट एङ्गल्सहरूको सम चाहिँ 180 डिग्री हुन्छ, त्यो सम्झिनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, x plus 70 is equals to 180, अर्को भनेको 80 प्लस अथवा y plus 80 is equals to 180। यो दुवैको के त sum of opposite angles of cyclic quad, quad भनेको क्वाड्रिल्याटरलको short form quad is 180 degree. अथवा तपाईँले यति लेखिसकेपछि यहाँ हेर्न पनि सक्नुहुन्छ, एक्सको अपोजिट यो हो, फेरि अपोजिट पनि तपाईँलाई कन्फ्युज होला, 80को अथवा वाइको अपोजिट यो, यो कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। यो गरिसकेपछि एक्सको भ्यालु आउने भयो 180 माइनस 70 भनेको 180 आयो भने वाइको भ्यालु चाहिँ 180 माइनस 80 गरेपछि 100 डिग्री आयो। हो, यसरी चाहिँ हामीले एङ्गल्सहरू चाहिँ थाहा पाउन सक्छौँ यो केस, यो केस र यो केसमा है। अब अर्को दुईवटा केस चाहिँ हामी सुरु गर्छौँ है त। अर्को दुईवटा केस पनि छ, यिनीहरू भइसकेपछि भयो। ओके, यहाँ हेर्नुहोस् है त, अघि नै हामीले तिनवटा कन्डिसन हेऱ्यौँ 8B मा, यो पाँचवटा कन्डिसन आयो भने तपाईँको 8B त मजाले सल्भ गर्न सक्नुहुन्छ, गाह्रो कुरा छैन। 4 नम्बरको कन्डिसनमा हेर्नुहोस् है, 4 नम्बर कन्डिसनमा तपाईँलाई यहाँ एङ्गलहरू दिएको छ 130, 100, 50 र एउटा एङ्गल चाहिँ एक्स चाहिँ निकाल्नु भनेको छ। साइक्लिक क्वाड जुन सर्कलभित्रको क्वाड्रिलेटरल छ, यो साइक्लिक क्वाडमा सिधा लाइन आएको छ यसरी भने, सिधा लाइन आएको छ, मैले अर्को एउटा बनाएँ। यसरी आएको छ भने यो एङ्गल चाहिँ साइक्लिक क्वाडको एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ, यो एङ्गलसँग इक्वल हुन्छ अपोजिट इन्टेरियर एङ्गल, त्यो सम्झिनु पर्यो है। साइक्लिक क्वाडको एक्सटेरियर एङ्गल बाहिरी कोण चाहिँ भित्री कोणसँग भित्र अपोजिट भित्रको अपोजिट कोणसँग चाहिँ इक्वल हुन्छ। यो ए छ, यो बी छ, बी छ भने ए is equals to be हुन्छ। हो, यो थ्योरम अथवा यो एउटा कन्सेप्टलाई बुझेर यो सल्भ गर्न सक्नुहुन्छ है त। यसमा सम्झिनु पर्यो exterior angle of a cyclic quad is equals to the opposite interior angle of the cyclic quad. त्यसैले अब x को भ्यालु कति भयो भनेर भनिराख्दाखेरि तपाईँले ए को बेसिस भन्न सक्नुभयो x is equals to 100 degree, because किन त भन्दाखेरि exterior angle of a cyclic quad is equals to the opposite interior angle of that same quad है त। त्यसैले तपाईँले लेख्न सक्नुभयो यहाँ x is equals to 100 degree। किन त रिजन लेख्ने बेला exterior angle of a cyclic quad is equal to interior equal to opposite interior angle, यति मात्र लेख्दा नि हुन्छ। हो, गाह्रो कुरै भएन। अब यसमा अलिकति क्लियर पार्छु साइक्लिक क्वाडमा पनि। जस्तै यो छ, यो एउटा साइक्लिक क्वाड छ, अब यो छ, यसरी सिधा गयो, तर यो लाइन यसरी सिधै नगइकन माथितिर गयो। Then यो एङ्गल एक्सटेरियर एङ्गल हो त भन्दा होइन, यो एङ्गल यसरी बाङ्गो गइसकेपछि एक्सटेरियर एङ्गल होइन, अलिकति पनि बाङ्गो जानु भएन, यति मात्र बाङ्गो भयो भने cyclic exterior angle of cyclic quad होइन। यसरी जता गइरहेको थियो भित्रबाट त्यतैतिर गयो भने मात्र के हो त भन्दाखेरि एक्सटेरियर एङ्गल हो। यो कुरा चाहिँ सम्झिनु होला है। यो भइसकेपछि तपाईँले यहाँ हेर्नुहोस् अर्को एउटा कन्सेप्ट। यो कन्सेप्टमा तपाईँले के कुरा छ त भन्दा 5 नम्बरमा चाहिँ एकदम बेसिक कुरा छ, गाह्रो कुरा छैन। हेर्नुहोस्, तपाईँलाई एक्सको भ्यालु निकाल्नु पर्ने छ, तर तपाईँलाई के पनि थाहा छ, थाहा हुन पर्यो भन्दा ओबी र ओसी इक्वल हो। किन हो इक्वल? किन भन्दा ओसी र ओबी भनेको यही सर्कलको रेडियस हो, सेन्टरबाट सर्कमफेरेन्ससम्म, सेन्टरबाट सर्कमफेरेन्ससम्म यो जति पनि रेडियसहरू छ सबै इक्वल हुन्छ, एउटै सर्कलको हो भने। त्यसैले ओबी र ओसी इक्वल हो, ओबी र ओसी इक्वल हो। ओबी र ओसी इक्वल हो भने ओबिसी भन्ने ट्रायङ्गल, ओबाट बी सी यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हो। यो एङ्गल एक्स हो भने यसको अपोजिटको यो पनि एक्स हुने भयो। यहाँसम्म क्लियर हुनु पर्यो। अब यो क्लियर भएपछि हेर्नु, ओबिसीमा यो एङ्गल र यो एङ्गल एक्स छ। यदि यो एङ्गल हामीलाई केही न केही थाहा भयो भने, यो एङ्गल थाहा भयो भने यो प्लस यो प्लस यो, यो प्लस यो एक्स प्लस एक्स गऱ्यो भने 180 डिग्री हुन्छ, sum of angles of triangle हो। त्यसैले यो एङ्गल कति, फेरि यो एङ्गल पत्ता लगाउनु सजिलो छ। यो एङ्गल बनेको आर्क के छ त भन्दा बिसी छ, बिसीमा बनेको हो यो, बिसी आर्कमा बनेको एङ्गल हो यो सेन्ट्रल एङ्गल। सेन्ट्रल एङ्गल भनेको सधैँभरि double the inscribed angle on the same arc. यही बिसीमा बनेको इन्सक्राइब एङ्गल छ। फेरि इन्सक्राइब एङ्गल हेर्नुहोस् त, यो इन्सक्राइब एङ्गल बिसीमा बनेको छ, बिसीमा सेम इन्सक्राइब एङ्गल बनाएको छ। That means यो एङ्गलको डबल चाहिँ यो एङ्गल हुने रहेछ। So here angle OBC is equals to 2 times angle BAC, BAC, BAC। किन त यो भनेको 2 इन्टु 60 भयो, यो भनेको 120 डिग्री भयो। किन भन्ने कुरा लेखौँ, because central angle is double the inscribed angle on same arc. Same arc मा इन्स्क्राइब भएको छ, यसमा BC मा इन्स्क्राइब भएको छ सेन्ट्रल एङ्गल BOC पनि BAC पनि, त्यसैले यो डबल हुन्छ। यो डबल भएपछि यो भनेको मेरो कति आयो, 120 आयो। अब फेरि गर्न सक्छौँ, अगेन के गर्न सकिन्छ त भन्दाखेरि x plus again in triangle BOC अथवा OBC, ल मैले OBC लेखेँ, OBC, O बाट B, B बाट C, OBC, यो ट्रायङ्गलमा हेर्ने हो भने x plus x plus 120 degree is equals 180 degree हुनुपर्छ।
किन भन्दा कुनै पनि ट्रायङ्गलको तिनवटा एङ्गल्सहरूको सम भनेको सधैँभरि नै कति हुन्छ भन्दा 180 डिग्री हुन्छ। रिजन लेख्न सकिन्छ, sum of angles of triangle is 180 degree। यो थाहा छ हामीलाई, यो थाहा भइसकेपछि यो भनेको or 2x plus 120 is equals to 180 degree, 2x is equal 180 minus 120 or x is equals to तपाईँको यो भनेको कति आयो? 80 minus 120 भनेपछि 60 divided by 2, therefore x is equals to 30 degree हो। यसरी चाहिँ भ्यालुजहरू निकाल्न सकिन्छ। यसरी यो पाँचवटा कन्डिसन्सहरूलाई, अघि नैको तिनवटा र चार, यो पाँचौँ कन्डिसन्सहरूलाई थाहा पाउनु भयो, यसरी राम्रोसँग सिक्न सक्यो भने यो 8 बीबाट म्याथमा तपाईँलाई आउँछ नै। यो क्वेसन 100% नै आउँछ। 8 बीमा यो क्वेसन मजाले गर्न सकिन्छ एसईई अथवा क्लास 10को कुनै पनि एक्जामिनेसनमा है त। हस्, thank you, धन्यवाद।